नमस्कार, म आनन्द नेपाल। आज म अर्को तपाईले खोजेको कथा प्रस्तुत गर्दैछु। नेपाली लोककथा च्यानलका दर्शक उत्तम राईले दशैंको बारेमा कथा भनिदिनु भनेर माग गर्नुभएको छ। दशैंको बारेमा मैले यसअघि विभिन्न कथाहरू प्रस्तुत गरिसकेको थिएँ भने अहिले त्यसमा थप केही कथाहरू थपेर प्रस्तुत गर्दैछु। दशैं कसरी सुरु भयो भन्ने बारेको एक पौराणिक कथा छ। अयोध्यावासी रामचन्द्र दशरथका छोरा थिए। एक दिन दशरथ राजाले खुसी भएर आफ्नी कान्छी रानी कैकेयीलाई केही कुरा माग्ने वरदान दिएका थिए। पछि त्यही वरको फलस्वरूप कैकेयीले आफ्नो छोरा भरतलाई राजसिंहासनको अधिकारी बनाउन भनेर आफ्नी जेठानीको छोरा रामचन्द्रलाई 14 वर्षको वनवास पठाउने कुरा गरिन्। वास्तवमा रामचन्द्र दशरथका प्रथम पुत्र भएको हुनाले राजसिंहासनका सही उत्तराधिकारी थिए। तर कैकेयीको कुरा पनि राजा दशरथले इन्कार गर्न सकेनन्। आखिर रामचन्द्र वनवास जान विवश भए। उनका साथमा सीताजी र भाइ लक्ष्मण पनि साथै लागे। दक्षिण भारतको यात्रामा रामचन्द्र यताउति डुल्दै समय बिताइरहेका थिए। त्यसबेला लंका राजा रावणले समस्त दक्षिण भारतका जनतालाई भयभीत बनाइराखेका थिए। एक दिन रावणको कुदृष्टि सीताजीमाथि पनि पर्यो। रावणले छल गरेर सीताजीलाई हरण गरेर लगे। यसबाट रामचन्द्र साह्रै दुखित भए। त्यसैको फलस्वरूप रामचन्द्रले हनुमान र उनका सेनाको सहायताले लंकामाथि हमला गरे। युद्धमा दुष्ट रावणको अन्त्य भयो। लंकामाथि विष्णु अवतार रामचन्द्रको विजय भयो। त्यसपछि रामचन्द्र आफ्ना भाइ र सीताजीका साथमा अयोध्या फर्केका थिए र त्यही उपलक्ष्यमा अयोध्यावासीहरूले गरेको रमझम र रमाइलोलाई दशैं उत्सव भनेर मानिएको जनविश्वास रहेको छ। यो बाहेक देवी दुर्गाको कथा छुट्टै छ भने दशैं उत्पत्ति कसरी भयो भन्ने बारेमा अन्य कथाहरू पनि प्रचलित रहेका छन्। प्रस्तुत छ दशैंको अवसरमा महिषासुरको कथा। सत्ययुगको कुरा हो। रम्भ नाम गरेका एक असुर राज्यका सम्राट थिए। एकपटक उनको भेट जलमा बस्ने भैँसीसँग भयो। उनको त्यही भैँसीसँग प्रेम बस्यो। भैँसी र असुर सम्राट रम्भको योगबाट महिषको जन्म भयो। असुर भएको हुनाले उसको नाम महिषासुर रहन गयो। जन्मदै महिषासुरमा अद्भुत शक्ति विद्यमान थिए। तीमध्ये एउटा शक्ति थियो, महिषासुरले आफ्नो इच्छा अनुसार कहिले भैँसीको रूप धारण गर्न सक्दथ्यो भने कहिले मानिसको रूप पनि धारण गर्न सक्दथ्यो। यस्ता महिषासुर सुरुमा निकै नै ज्ञानी र प्रतापी पनि थिए। उनी सृष्टिकर्ता ब्रह्माका महान भक्त पनि थिए। एकपटक उनले ब्रह्मालाई खुसी पारेर एउटा अद्भुत वरदान प्राप्त गरे। उनलाई कुनै पनि देवता अथवा दानव वा मानव कसैले पनि उनीमाथि विजय प्राप्त गर्न नसकोस् भन्ने वरदान। यस्तो वरदान प्राप्त गरेपछि उनमा शक्तिको मात चढ्यो। अहंकार खुबै बढ्न थाल्यो। उनले कसैलाई पनि गन्नै छोडे। उनले पृथ्वीमा पनि विध्वंस मचाउन थाले। पृथ्वीमा सबै क्षेत्र विजय गरेपछि उनले स्वर्गलोकका देवताहरूलाई पनि दुःख दिन थाले। एक दिन उनले स्वर्गलोकमा अचानक आक्रमण गरेर इन्द्रलाई पनि परास्त गरे अनि स्वर्गमा पनि आफ्नो अधिकार जमाए। यसरी महिषासुरले इन्द्रासन हत्याएपछि समस्त अप्सरा र देवगणहरूमा हाहाकार मच्चियो। त्यहाँबाट समस्त देवगणहरू ब्रह्मा कहाँ सहायता माग्न पुगे। ब्रह्मा स्वयंले ज्ञानी र प्रतापी महिषासुरलाई कुनै पनि देवता अथवा दानवले उनीमाथि विजय प्राप्त गर्न नसकुन् भनेर वरदान दिएका थिए। ब्रह्माले महिषासुरको संहार गर्न नसक्ने भएको हुनाले समस्त सृष्टिको पालन गर्ने विष्णु कहाँ जाउँ भनेर समस्त देवगणलाई वैकुण्ठ लिएर गए। विष्णुले पनि महिषासुरको संहार गर्न सहयोग गर्न नसक्ने भए। त्यसपछि उनले संहारकर्ता महादेव कहाँ जाने निर्णय गरे। यसरी उनी समस्त देवगणहरूलाई लिएर कैलाश पुगे। कैलाशमा महादेवले सबैजना मिलेर महिषासुरलाई परास्त गर्न अनि स्वर्गबाट लखेट्ने भनेर योजना बनाए। देव र असुरबीच भयंकर संग्राम भयो। लामो समयसम्म देवासुर संग्राम हुँदा कसैले पनि विजय प्राप्त गर्न सकेन। अन्त्यमा देवताहरू नै हार मानेर त्यहाँबाट हट्नु पर्यो। यसरी देवताहरूले हार मानेपछि उनीहरू समस्त देवगणहरू सहित स्वर्गबाट लखेटिए र पृथ्वीमा आएर बस्न बाध्य भए। यसरी एक असुरसँग हार्नु परेकोमा भगवान विष्णु र महादेव अत्यन्तै क्रोधित भएका थिए। ब्रह्मा पनि आफ्नो वरदानको गलत प्रयोग भएकोमा निकै नै क्रोधित थिए। ब्रह्मा, विष्णु र महेश्वरको मुखबाट क्रोधको ज्वाला निस्किन थाले। यो ज्वाला एकीकृत भएपछि एउटा विशाल तेज प्रकट भयो। त्यस तेजमा अन्य देवगणहरूको शरीरबाट निस्किएको त्यस्तै तेजिलो शक्तिको प्रताप पनि जोडिन थाल्यो। यो सम्पूर्ण तेज एकाकार भएपछि पहाड समानको शक्तिपुञ्ज बन्यो। यसको ज्वाला 10 दिशामा फैलिन थाल्यो। समस्त देवताहरूको शरीरबाट प्रकट भएको यो तेज पुञ्जले एउटा छुट्टै स्वरूप लियो। सम्पूर्ण देवगणहरूको शक्ति प्रतापबाट एक भयंकर विशाल भगवती देवी प्रकट भइन्। भगवती देवीको उत्पत्ति नै महिषासुर वधको लागि थियो। त्यसैले उनलाई महिषासुर मर्दिनी पनि भन्ने गरिन्छ। समस्त देवताहरूको तेज पुञ्जबाट प्रकट भएकी एक विशाल भगवती देवीलाई सम्पूर्ण देवताहरूले प्रणाम गरे। त्यसपछि महेश्वरले आफ्नो त्रिशूल देवीलाई जिम्मा लगाइदिए अनि विष्णुले पनि आफ्नो चक्र देवीलाई प्रदान गरे। त्यसै प्रकारले सबै देवी देवताहरूले आफ्नो अस्त्र शस्त्र देवीका असंख्य हातहरूमा चढाइदिए। इन्द्रदेवले आफ्नो वज्र र उनको ऐरावत हात्तीले लगाउने एउटा घण्टा खोलेर देवीलाई दिए। त्यस्तै सूर्यले आफ्नो किरण पुञ्जको तेज भरिएको ढाल, तलवार र देवीको सवारीको लागि एक विशाल सिंह पनि अर्पण गरे। विश्वकर्माले अभेद्य कवच र अस्त्र दिएर देवीलाई सबै प्रकारको अस्त्रहरूले सुशोभित गरे। त्यसपछि हिमाल झैं विशालकाय, निकै नै रूपवती, असंख्य हातहरूमा शस्त्र अस्त्रले सज्जित भएर सिंहमा विराजमान भएकी देवी भगवती महिषासुरसँग युद्ध लड्नका लागि तयार भइन्। यसरी विशालकाय देवी युद्धका लागि आएको देखेपछि महिषासुरले आफ्ना सैनिकहरूलाई उनी विरुद्ध लड्नको लागि अराए। महिषासुरले उद्रक नामक महादैत्यलाई 60,000 राक्षसहरूको फौजको नेतृत्व गरेर देवीलाई परास्त गर्न पठायो। त्यस्तै अर्को महाहनु नाम गरेको दैत्यलाई 1 करोड सैनिकहरूको नेतृत्व गरेर देवीमाथि आक्रमण गर्न अघि बढाइयो भने असिलोमा नाम गरेको दैत्यले 5 करोड सैनिकहरूको नेतृत्व गरेर देवीमाथि आक्रमण गर्न अघि बढ्यो। त्यस्तै बास्कल नाम गरेको राक्षसले पनि 60 लाख सैनिकहरूको नेतृत्व गरेर देवीमाथि आक्रमण गर्न अघि बढ्यो। देवी भगवतीलाई चारै दिशाबाट आक्रमण हुन लाग्दा समस्त देवगणहरूले निकै नै कौतूहलतापूर्वक हेरिरहेका थिए। देवी भगवतीको अगाडि ती असंख्य राक्षसगणहरूको केही लागेन। उनले राक्षसहरूको सेनालाई तहस नहस पारिन्। देवी भगवतीले क्षणभरमै समस्त असुर सेनाको तहस नहस गरेको देख्दा क्रुद्ध भएका महिषासुर युद्धमा होमिए। महिषासुर शस्त्र अस्त्रमा निपुण हुनका साथसाथै मायावी युद्धमा पनि अद्वितीय थिए। कहिले भैँसी बन्ने त कहिले मानिस बन्ने, कहिले शक्तिशाली बन्ने त कहिले कमजोर बन्ने। यस्तो मायावी युद्धमा महिषासुर निपुण थियो। देवी भगवती र महिषासुर बीचको यो भयंकर युद्ध 9 दिनसम्म चल्यो। यसरी न त देवी भगवतीले जित्न सकिन् न त महिषासुरले नै। तर दशौं दिनमा देवी भगवतीले महिषासुरको वध गरिन्। महिषासुर वधपछि सबै दैत्यहरूको संहार भयो। तिनै लोकमा आतंक फैलाइरहेका दैत्यहरूबाट छुटकारा प्राप्त भएकोमा सबै निकै नै खुसी भएका थिए। त्यसैले विशाल विजय उत्सव मनाइयो। त्यसै उत्सवलाई आजकल दशैं भनेर मानिन्छ। भगवान रामले बाल्यकालमा आफ्ना भाइहरू र हनुमानका साथ मिलेर चंगा उडाएका थिए रे। कुरा थियो मकर संक्रान्ति पर्वको। त्यसबेला रामले आफ्ना भाइहरू र साथीहरूसँग मिलेर चंगा उडाइरहेका थिए। यो चंगा धेरै माथिसम्म उड्यो। त्यो चंगा यति माथिसम्म उड्यो कि देवलोकबाट पनि देखियो। देवराज इन्द्रका छोरा जयन्तकी पत्नी अर्थात् बुहारीले त्यस चंगा देखेर अत्यन्तै मोहित भइन् रे।
यस्तो राम्रो चंगा बनाएर यति माथिसम्म उडाउन सक्ने व्यक्ति पक्कै पनि दैवी शक्ति भएको हुनुपर्छ भन्ने उनको अनुमान भयो। त्यस्तो मान्छेलाई त अवश्य पनि भेट्नुपर्छ भनेर सोचेर जयन्ती पत्नीले त्यस चंगालाई समातेकी थिइन् रे। उनको अपेक्षा थियो चंगा उडाउने व्यक्ति चंगा खोज्दै त्यहाँसम्म आइपुग्छन् भन्ने। त्यसैले उनले चंगालाई समातेर कुरेर बसिरहिन्। उता धरतीमा चंगा उडाइरहेका रामले चंगा अड्किएको थाहा पाए, तर कहाँ र कसरी अड्कियो भन्ने भ्यौसम्म पनि पाउन सकेनन्। त्यसैले रामले सजिलै उड्न सक्ने हनुमानलाई भने, ए हनुमान, यो चंगा कता अड्कियो, ल त हेरेर आऊ त। हनुमान पवन पुत्र भएको हुनाले उनी सजिलैसँग चंगाको धागोको बाटो पहिलाउँदै उडे। उड्दा उड्दै उनी देवलोकमा नै पुगे। त्यहाँ त एक सुन्दरीले रामको चंगा समातिरहेको फेला पर्यो। उनले ती सुन्दरीसँग चंगा मागे, तर जयन्त पत्नीले भनिन्, तिमी को हो अनि यो चंगा तिम्रै हो? हनुमानले भने, म हनुमान हुँ, यो चंगा श्रीरामको हो। उहाँले नै मलाई चंगा लिन पठाउनु भएको हो। चंगा उडाउने आफै नआएर हनुमानलाई पठाएको सुनेर जयन्त पत्नी निराश भइन्। उनले भनिन्, मलाई यस्तो अलौकिक चंगा उडाउनेलाई भेट्न मन छ, उनीलाई चंगा लिन पठाइदेऊ। हनुमानले चंगा लिएर फर्कने धेरै प्रयत्न गरे, तर जयन्त पत्नीले रामलाई नभेटी चंगा फिर्ता नदिने अड्डी कसिरहिन्। केही सिप नलागेपछि पवनपुत्र हनुमान धरतीमा फर्केर रामलाई सबै कुरा भने। उनले भने, हे राम, स्वर्गकी एक अप्सरा चंगा समातेर बसिरहेकी छिन्। उनले मलाई मरिगए पनि दिइनन्। उनी हजुरको दर्शन गर्न चाहन्छिन् रे। हनुमानको कुरा सुनेर रामले भने, सबै कुराको समय हुन्छ। समय अघि वा समय पछि कुनै पनि कुरा हुन सक्दैन। त्यसैले तिमीले उनलाई यही कुरा भनिदेऊ अनि तिमीले उनीसँग अहिले चंगा फिर्ता मागेर लिएर आऊ, मैले उनलाई चित्रकूटमा दर्शन दिनेछु। हनुमान फेरि फर्केर स्वर्गलोक गएर रामको सन्देश जयन्त पत्नीलाई सुनाए। हे सुन्दरी, रामको सन्देश यस्तो छ, समय आएपछि उहाँले अवश्य पनि चित्रकूटमा हजुरलाई दर्शन दिनुहुनेछ। त्यसैले अहिले जिद्दी नगरी चंगा फिर्ता दिनुहोस्। यसरी हनुमान मार्फत रामको सन्देश पाएपछि जयन्तकी पत्नीले चंगा छाडिदिएकी थिइन् रे। पछि रामले बाचा गरे अनुरूप नै चित्रकूटमा जयन्तकी पत्नीलाई दर्शन पनि दिएका थिए रे। त्यसैले चंगालाई पृथ्वी र स्वर्गबीच सम्पर्क सूत्र भनेर पनि मानिन्छ। त्यसैले त यसको धार्मिक मात्र नभएर आध्यात्मिक अर्थ पनि रहेको छ। यो त हिन्दू धर्मावलम्बीहरूले दशैं किन मनाउँछन् भन्ने प्रसंग, तर बौद्ध धर्मावलम्बीहरूले पनि दशैं मनाउने गर्दछन्। उनीहरूको दशैं मनाउने प्रक्रिया हिन्दू धर्मावलम्बीहरूको भन्दा केही फरक छ। दशैं शक्तिको पर्व भएको हुनाले मारकाट एउटा अभिन्न अङ्ग जस्तो पनि देखिएको छ। तर बौद्ध धर्मावलम्बीहरूले भने मारकाट नगर्ने हुनाले उनीहरूले दशैंलाई अलि छुट्टै हिसाबले मनाउने गर्दछन्। जस्तो कि कालो भटमासको गेडालाई नै कालो राँगो अनि एक गेडा मासलाई निखुर कालो बोको बनाएर तिनीहरूलाई भूतप्रेतको आहारा बनाउने पनि प्रचलन रहेको छ। बौद्ध तान्त्रिकहरूले दशैंलाई तान्त्रिक धर्मसँग सम्बन्धित बनाएर दशैं मनाउने गर्दछन्। बौद्ध मार्गीहरूले आफ्नो जीवन निर्वाहका लागि प्रयोगमा ल्याउने सरसामानहरूलाई नै देवता मानेर सम्बन्धित काममा निपुण होस्, जीवनमा सफलता मिलोस् भनेर पूजा आजा गरेर दशैं मनाउने गर्दछन्। दशैंमा शक्तिको उपासना गर्ने गरिन्छ, किनभने शक्ति भनेको विजयसँग सम्बन्धित हुन्छ। त्यसकारण हिन्दूहरूले भवानी वा भगवतीबाट उत्पन्न अनेक देवीहरूको आराधना गरेर पूजा गर्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले पनि स्त्री शक्तिको निमित्त योगिनी वा जोगिनीहरूको आराधना गर्ने गर्दछन्। दशैंमा मान्ने देव देवीहरूमध्ये तलेजु भवानी पनि एक हुन् भने तलेजु भवानीलाई हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बी सबैले मान्ने गर्दछन्। अनि तलेजु भवानी भने मूर्तिविहीन पूर्ण कलश स्वरूप मात्र हुन्। पूर्ण कलशमा त्रिकोण रहेको हुन्छ। त्रिकोण भनेकै स्त्री शक्तिको यथार्थ रूप मानिन्छ भने यो नै प्रकृति हो। त्यसकारण शक्ति साधना भनेको यसैबाट उत्पन्न हुने हुनाले दशैंमा विशेष गरी स्त्री शक्तिको पूजा गर्ने परम्परा चलेको हो। स्त्री शक्तिबाट शक्तिको उपासना गरी प्राप्त भएको विजय नै दशैं हो। त्यसैले दशैंमा दुर्गा भवानी योगिनीहरूको शक्ति भावको आराधना गर्नु हिन्दू र बौद्ध धर्मावलम्बीहरूको परम्परा रहेको छ। अनि दोस्रो किंवदन्ती रामायणको कथा हो।
रावणले रामकी पत्नी सीतालाई अपहरण गरेपछि सीतालाई छुटाउनको लागि अनेक प्रयत्न गर्ने क्रममा राम, लक्ष्मण र रावण बीच भीषण युद्ध सुरु भएको थियो। सो युद्धमा हनुमान लगायत बानर सेनाले रामको सहयोग गरेका थिए। त्यही युद्धका क्रममा राम र लक्ष्मणले रावणका अति नै बलशाली भाइहरू कुम्भकर्ण र मेघनाथको वध गरिदिएका थिए। आफ्ना अति नै नेक र बलवान भाइहरूको निधनले रावणको मन भित्रैदेखि भाँचिएको थियो। रावण अति नै दुखित भएर अनि शोकमग्न भएर बसिरहेका थिए। शोकका साथसाथै उनको मनको छेउमा अपमान मिश्रित क्रोधको भयंकर ज्वाला पनि बलिरहेको थियो। त्यसैले त रावण आँखा रातो रातो र भयंकर बनाएर रामलाई मृत्युको मुखमा पुर्याउने अठोट गर्दै गर्जिँदै युद्धका लागि तयार भए। भाइहरूको मृत्युले पनि रावणको मनमा युद्ध गर्ने आँटमा भने कति पनि कमी भएको थिएन, किनकि उनीसँग त्यस्ता त्यस्ता वरदानहरू थिए जसको बलले उनी निकै नै सुरक्षित थिए। उनलाई हराउने आँट कसैमा पनि थिएन। यो कुराले रावणको मनमा घमण्डको ज्वारभाटा पनि चलिरहेको थियो। रिस र घमण्डको यस्तो मिश्रणको बीचमा रावणले सबैलाई ठूलो ठूलो स्वरमा गाली गर्दै अमंगल सूचक अन्तर्नाद गर्दै युद्धको लागि निस्के। उनको यस्तो अमंगल सूचक बोली सुनेर सूर्यलाई समेत ग्लानि भयो र सूर्यको प्रकाश घटेर गयो। युद्धको समयमा सूर्यको साथ अति नै महत्वपूर्ण हुने हुनाले त्यसबेला सूर्यको प्रकाश घट्नुलाई अपशकुन पनि मानिन्छ। रावणको साथमा भएका 101 वीर र सक्षम योद्धाहरूको अन्त्य भइसकेको थियो। उनले आफूसँग बाँकी रहेका राक्षस गणहरूलाई साथमा लगाएर युद्धभूमिमा निस्के। उनको साथमा थिए विरूपाक्ष, महोदर, महापार्श्व आदि राक्षस गणहरू। विरूपाक्ष, महोदर अनि महापार्श्व आदि राक्षस गणहरू सुग्रीव र अंगदको सेनासँग भिड्न थाले भने अर्कोतिर रावण रामसँग युद्धमा लागे। रावणका राक्षस सेनालाई सुग्रीव लगायत बानर सेनाले आछु आछु बनाइरहेका थिए भने अर्कोतिर रावणले रामलाई आछु आछु बनाइरहेका थिए। सुरुमा रावणले नाराज बाण निकालेर रामको तर्फ प्रहार गरे, तर उक्त बाणले रामलाई कुनै असर गर्न सकेन। त्यसको प्रत्युत्तर स्वरूप रामले पनि रावणलाई बाण प्रहार गरे, तर उक्त रामको बाणले पनि रावणलाई कुनै असर गरेन। राम र रावण एक अर्कालाई प्रहार गरिरहे, तर दुवैतर्फ कुनै पनि क्षति भएन। युद्ध जारी रहे पनि न त रावणलाई रामको बाणले असर गर्यो, न त रामलाई रावणको बाणले नै। यसरी युद्ध अनन्त कालसम्म चलिरहने भयो र हारजित नै नहुने लक्षण देखियो। यो कुरा रामले आफ्ना भाइ लक्ष्मणलाई भने, हे भाइ, यसरी साधारण हिसाबले युद्ध गरेर रावणलाई जित्न सकिएला त? लक्ष्मणले भने, हे प्रभु, रावणलाई यत्तिकै जित्न असम्भव देखिन्छ, त्यसैले उसमाथि हजुरले ब्रह्मास्त्र नै प्रयोग गर्नुपर्छ। तर रामले ब्रह्मास्त्रलाई अन्तिम अवस्थामा मात्र प्रयोग गर्ने भनेर साँचेर राखेका थिए। त्यसैले यसपटक रामले निकै ध्यानपूर्वक यस्तो बाण हाने कि मेघ गर्जनको जस्तो आवाज निकाल्दै बाण धनुबाट फुत्कियो। त्यस अति नै तेज गतिमा गएको बाणबाट रावण बच्न सकेनन् र त्यस बाणले रावणको टाउको नै काटिदियो। तर त्यसपछि अचम्म भयो। रावणको टाउको जमिनमा झर्न नपाउँदै उसको शरीरमा तुरुन्तै अर्को टाउको पलायो। रावण त पहिलेको जस्तै र नयाँ टाउकोमा अझ बढी डरलाग्दो देखिन थाले। यसरी बिउतिएको रावणले फेरि पहिले जस्तै राममाथि बाण आक्रमण गर्न थालिहाले। दुवैतर्फबाट बाणको आक्रमण चलि नै रह्यो। जति जति युद्ध चलिरहन्थ्यो रावण कमजोर हुनुको साटो झन्झन बलियो भएको जस्तो देखिन थाल्यो। रामको बाणले एउटा हात काटियो भने उनको अर्को हात पलाइहाल्थ्यो। बाणले घाउचोट लाग्यो भने पनि तुरुन्तै सन्चो भइहाल्थ्यो। त्यसपछि बाध्य भएर रामले ब्रह्मास्त्रको प्रयोग नगरी नहुने भयो। तर ब्रह्मास्त्र त्यसै खेर जान दिने कुरै थिएन। त्यसैले उनले ब्रह्मास्त्र प्रयोग गर्नुभन्दा अगाडि आफ्ना सल्लाहकारहरूसँग छलफल र त्यसको विकल्पको बारेमा पनि कुराकानी गरे। त्यस्तैमा रामलाई रावणका भाइ विभीषणले रावणको अमृत कुण्डको बारेमा बताए। उनले भने, हे राम, रावणको नाइटोमा भएको अमृत कुण्ड रहिन्जेल ऊ कहिले पनि मर्दैन। विभीषणको यो कुराले राम अति नै उत्साहित भए। युद्धभूमिमा रामले रावणको नाइटो ताकेर आफ्नो बाण हाने। त्यस बाणले रावणको नाइटोमा जम्मा भएको अमृत सोसेर लियो। त्यस लगत्तै रावण जमिनमा लडे। रावण लडेको देखेर लंकाका फौजहरू आत्तिए, भागाभाग मचियो। त्यत्तिकैमा रामले भाइ लक्ष्मणलाई भने, भाइ, तिमी रावणको सामु गएर उसको शिक्षा र ज्ञान ग्रहण गर। धेरै समय छैन, तिमीले तुरुन्तै उसको सामु गएर शिक्षाको भिक्षा माग।
यदि यसो नगरेमा उनको सबै ज्ञान उनीसँगै निमिट्यान्न हुनेछ। यो सुनेर रामका भाइ लक्ष्मण रावणको अघिल्तिर गएर शिक्षाको भिक्षा माग्न थाले। यसरी रावणले उनका शत्रु रहेका लक्ष्मणलाई शिक्षाको भिक्षा दिएका थिए भन्ने किंवदन्ती पनि रहेको छ। नाइटोमा भएको अमृत सुसिसकेका रावणलाई मार्न रामलाई त्यसपछि कुनै समस्या भएन। रावणको वध भएको देखेर चिन्तित रहेका विभीषणलाई रामले रावणको उत्तराधिकारी बनाएर लंकाको राजा नियुक्त गरिदिएका थिए। रावण वधको त्यही खुसियालीमा दशैं मनाउन थालिएको भन्ने किंवदन्ती रहेको छ। तर तथ्यगत आधारमा असोजमा पर्ने दशैंको बेलामा रावणको वध भएको हुन नसक्ने जानकारहरू बताउँछन्। यो किंवदन्ती पनि अरू दशैंका किंवदन्तीहरू जस्तै जनमानसले विश्वास गरेको एउटा कथा हो। त्यसैले पनि दशैंमा आशिष दिँदा ठूलाले सानालाई राम्रा राम्रा आशिषहरू दिने गर्दछन्। यस्ता आशिषले मानिसमा हौसला र उत्साह थप्छ र खुसी प्रदान गर्दछ। त्यसैले तिनै आशिषहरूको लागि पनि ठूला बडासँग टीका लाउन जाने प्रचलन रहेको छ। नेपालमा दशैंको अवसरमा लगाउने जमरा एक मौलिक फूल हो र जमराको प्रचलन कसरी सुरु भयो भन्ने बारेको एउटा रमाइलो र चाखलाग्दो कथा रहेछ। प्रस्तुत छ जमराको कथा। धेरै अघिको कुरा हो। एउटा गाउँमा एउटी बुढी आमै र उनका एकमात्रै छोरा सुरवीर बस्ने गर्दथे। सानै उमेरमा विधवा भएकी ती आमैका एउटै सहारा उनका छोरा सुरवीर मात्रै थियो। छोरा सानो हुँदा उनले छोरालाई हुर्काइन् भने अहिले छोरो लक्का जवान हुँदै गर्दा ती आमालाई छोराबाट ठूलो आशा थियो। बुढेसकालमा छोराले पैँचो तिर्छ होला, पाल्छ होला भन्ने उनलाई धेरै आशा थियो। ती आमा छोराको जायज भने धेरै थिएन। उनीहरूको थोरै पाको खेतमा जे जति उब्जनी हुन्थ्यो त्यसले जेनतेन जीविका चलाइरहेका थिए उनीहरूले। छोरो सुरवीर हुर्कँदै गएपछि आमालाई अर्को एउटा चिन्ता पनि थपियो, छोराको विवाह गर्ने बारेमा। बिहे गर्न त गर्ने, तर पाको खेतको उब्जनीले तीनजनालाई खान बस्न त के पुग्ला र खै भनेर आमा सोचमग्न हुने गर्दथिन्। त्यति मात्र कहाँ हो र, बिहे गरेपछि त छोरा बुहारीले नाति नातिना पनि पाउलान्, खाने मुख थपिन्छ, उब्जनी हुने खेत बढ्दैन। बुढी आमाले मनमनै सोच्न थालिन्, यो त भएन, बडो फसाद पो हुने भयो त। छोरालाई हेऱ्यो, उसलाई भने फिटिक्कै केही कुराको चिन्ता थिएन। त्यसैले एक दिन बुढी आमा कराइन्, अरे बाबा, अलिकति त भविष्यको बारेमा चिन्ता गर्न, कति अल्लारे भएर हिँडिराख्छस्। छोराले आमाको कुरा एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिन्थ्यो। अल्लारे छोरो चिन्तित नभएको देखेर आमा अरू थप चिन्तित हुने गर्दथिन्। त्यही बेलामा त्यहाँका राजाले सैनिक भर्ती खोलेका रहेछन्। आमाले छोरालाई सैनिकमा जागिर खान पठाउने भइन्। हुन पनि सैनिकको जागिर सजिलै थियो। बुढीका छोरा सुरवीर सैनिक पनि बने। तर सैनिक भर्ती लगत्तै राजाले विदेशी राज्यमा आक्रमण गर्ने पो योजना बनाएका रहेछन्। ती बुढीको छोरो पनि युद्धमा लड्न जाने भयो। एक्लो छोरो युद्धमा गएर नफर्कने पो हो कि भन्ने बुढियालाई अर्को चिन्ता पो हुन थाल्यो। जागिर नखाएर अल्लारे भएर हिँड्दा पनि चिन्ता, जागिर खाँदा पनि चिन्ता, बुढीलाई चिन्तै चिन्ताले चिता पुर्याउने हो कि भन्ने अर्को चिन्ता लाग्न थाल्यो। राजाको सैनिकमा भर्ती भइसकेपछि युद्धमा जान्न भनेर भन्ने कुरै थिएन, जानै पर्ने भयो। छोरा युद्धमा जाने दिनमा बुढियाले फूलको माला लगाइदिएर विदाई गर्ने भन्ने विचार गरेर छिमेकीको बारीमा फुलेको फूल टिप्न भनेर गइन्। एउटा फूल के टिपेकी थिइन्, त्यस छिमेकीले मारसँग झपारिन्। त्यस्तो झपारले चित्त कुँडिएकी ती बुढियाले छोरो युद्धमा जान लागेको, अलिकति फूल देऊ न भनेर माग्न पनि सकिनन्। बर्र आँसु झार्दै दौडेर घरको अँध्यारो कुनामा गुडुल्किएर रुन थालिन् ती बुढिया। छोरालाई सगुन नलगाई त पठाउनु हुँदैन, के गर्ने होला भनेर सोच्दा सोच्दा अँध्यारोमा उनको हातमा चिसो चिसो केही पर्यो। उनले ठुकी ल्याएर के रहेछ भनेर हेरिन्। उनले जम्मा गरेर राखेको जौ माटोको भुइँमा पोखिएर उम्रेको पो रहेछ। पहेँलो पहेँलो जौको बोट राम्रो देखियो। जौको बोट देख्ने बित्तिकै ती आमैलाई एउटा जुक्ति फुर्यो। उनले ती जौका बोटहरू सबै टिपेर जम्मा गरिन् अनि सबैलाई धागोले बाँधेर एउटा सुन्दर माला बनाइन्। छोरालाई जौको बोटको माला लगाइदिएर रातो टीका लगाएर ती आमैले लडाईँको लागि बिदा गरिन्। छोरो बिदा भएसँगै आमाले देवी भगवतीको मन्दिरमा पुगेर आफ्नो छोराको रक्षा गरिदेऊ भनेर प्रार्थना पनि गर्न थालिन् रे। उता छोरालाई पनि युद्धको जोखिममा जानु परेकोमा खुबै चिन्ता लागेको थियो। तैपनि नगई सुखै थिएन। त्यस राज्यमा भएका सबै फौजहरू युद्ध मोर्चामा हिँडेका थिए। आक्रमण गर्ने शत्रुको किल्ला एउटा थुम्कोको टुप्पामा थियो। सबैले चारैतिरबाट घेरा हालेर आक्रमण गरेर त्यस किल्लालाई जित्नुपर्ने थियो।
चारैतिरबाट घेरा लगाएर आक्रमण गर्दै गर्दा त्यस थुम्काबाट शत्रु फौजहरूले ठूला ठूला ढुङ्गा गुडुल्क्याएर सुरवीर समेत सामेल भएको फौजलाई लखेट्न थाले। सुरवीरको फौज थुम्कोसम्म पुग्न सक्ने नै भएन। त्यसरी गुडिल्किएर आएको एउटा ढुङ्गाले सुरवीर सँगसँगै हिँडिरहेको अर्को सैनिकलाई पछार्यो। उसले ऐया पनि भन्न नपाउँदै आँखा पल्टाएर मर्यो। यो देखेर तर्सेको सुरवीर एउटा रुखको फेदमा आड लागेर लुकेर बस्यो। रुखको फेदमा आड लाग्दा माथिबाट गुडेल्क्याएका ढुङ्गाहरूले नलाग्ने भयो। यसले सुरवीरलाई आइडिया दियो। सुरवीर दौडेर अलि माथिको रुखमा आड लागेर एकैछिन अडियो अनि फेरि अलि माथिको रुख, अलि माथिको रुख गर्दा गर्दै ऊ धेरै नै माथि पुग्यो। खुकुरी र हतियार बोकेर उकालो हिँड्दै सुरवीर एक्लै झन्डै झन्डै थुम्कोमा पुग्ने आँटेको थियो। चारैतिरबाट कुकुर भुक्न थाले। लौ फसाद पर्यो भनेर सुरवीर भाग्न थाल्यो। त्यहाँका शत्रुले एउटा मत्ता राँगो खोलेर सुरवीरतिर लगाइदिए। हुङ्कार गर्दै राँगोले सुरवीरलाई हान्न दौड्यो। यो देखेर सुरवीर जोड तोडले दौडेर भाग्न थाल्यो। यता रुखमा छेलिँदै उता रुखमा छेलिँदै सुरवीर भागिरह्यो। तर भाग्दा भाग्दै थाकेको सुरवीरले बाँच्ने आशा भने मारिसकेको थियो। त्यत्तिकैमा दौडँदा दौडँदै सुरवीर एउटा ढुङ्गामा ठेस लागेर भुइँमा पछारियो। त्यसरी पछारिँदा उसले घाँटीमा लगाएको जौको बिरुवाको माला उसको घाँटीबाट उछिटिएर हावामा उड्यो। सुरवीर भने अब राँगोले सिध्याउने भयो भनेर ज्यानको माया मारेर टाउको छोपेर भुइँमा लडिरह्यो। तर राँगो भने उसको नजिक आउँदै आएन। बिस्तारै निहालेर हेर्दा राँगो त उसले लगाएको जौको बिरुवा माला भेटेर मक्क परेर खाइ पो रहेको रहेछ। माला खान पाएर मक्क परेको राँगोलाई हेर्दै सुरवीर जुरुक्क उठेर त्यही राँगोको ढाडमा चढ्यो। त्यसपछि सुरवीर राँगो चढेर थुम्कोको द्वारसम्म पुग्यो। यस्तो मत्ता राँगोलाई पुरै सधाएर सकुशल चढेर आएको देखेर त्यस थुम्काका बासिन्दा सुरवीरप्रति नतमस्तक भए। उनीहरूले सुरवीरलाई नै त्यस राज्यको राजा बनाइदिए भन्ने किंवदन्ती रहेको छ। सुरवीर राजा बनेपछि खान नपुग्ने उनको परिवार समृद्ध भयो। बुढी आमाका सबै चिन्ताहरू एकाएक छुमन्तर जस्तै भएर विलीन भए। उनले निकै भव्यताका साथ छोराको विवाह गरेर एक अति नै सुन्दर र सुशील बुहारी पनि ल्याइन्। उनको जीवन अति नै सुखी र खुसी साथ बित्न थाल्यो। अनि राजमाता अर्थात् सुरवीरकी आमाले सम्पूर्ण जगतलाई जौको बोटको मालाको शक्तिको बारेमा सुनाउन थालिन् अनि त्यसलाई जमरा भनेर नामाङ्करण पनि गरियो। अनि प्रत्येक शुभ कार्यमा फूलको सट्टा प्रयोग गर्ने प्रचलन पनि त्यही बेलादेखि सुरु भएको हो भन्ने किंवदन्ती रहेछ। यसरी जमराको मालाको बारेमा सर्वत्र प्रचार भयो। त्यसपछि कुनै पनि शुभ कार्यमा जमराको माला लगाएर जाने प्रचलन चलेको हो भनाइछ। पहिला सबैले जमराको माला नै लगाउने गरेकोमा एकचोटि भएको खडेरीको कारणले जौको उत्पादन कमी भयो र खानाकै लागि धौधौ हुन थालेको भए पनि मानिसहरूले जमरा भने लगाउन छोडेका थिएनन्। त्यस्तो बेलामा मानिसहरूले जमरा धेरै नरोपेर थोरै रोप्न थाले अनि त्यसरी माला बनाउन पर्याप्त नहुँदा जमरा टाउकोमा चढाउने अनि कानमा सिराउने प्रचलन सुरु भएको हो भन्ने जनविश्वास रहेको छ। त्यस्तै जौको खेती नहुने स्थानमा मकैको जमरा पनि राख्न थालियो र आजकल जौ र मकै दुवै मिसाएर जमरा रोप्ने प्रचलन पनि रहेको छ। जमरा बनाउन प्रयोग गरिने जौ एक तागतिलो अन्न हो र यसलाई शास्त्रहरूमा सबैभन्दा पहिलो खाद्यान्न पनि भनेर भनिएको छ। परापूर्वकालमा जौ लगायत अरू बिउको उत्पादन क्षमता कति हुन्छ भनेर अड्कल काट्नको लागि जमरा रोप्ने चलन सुरु भएको भनेर पनि केही मानिसहरू भन्दछन्। यसरी रोपेको बिउ राम्रो उब्जाउ भएमा खेतमा छर्न मिल्ने भयो, राम्रो उत्पादन नभएमा त्यही जौलाई खाना बनाएर खाने प्रचलन सुरु भएको हो र यसरी जमरा उत्पादन गर्नु कृषि कर्मको एउटा अभिन्न अङ्ग बनेको हो पनि भनिन्छ। घरभित्र जमरा उमार्नु अनि छोपेर पहेँलो बनाउनु चाहिँ फूलको जसरी प्रयोग गर्नको लागि सुन्दरताको लागि गरिने प्रक्रिया भएको बताइन्छ। खासमा नेपालीहरूले मनाउने दशैं र भारतका विभिन्न ठाउँहरूमा मनाउने दशहरा उस्तै उस्तै पर्व भएको भए पनि टीका र जमरा नेपालको मौलिक प्रचलन हो। यी दुई प्रचलनले नेपालको दशैं मौलिक र नेपालको आफ्नै प्रचलन भएको प्रमाणित गर्दछ। हामी कहाँ दशैंमा लगाउने जमरा घटस्थापनामा रोप्दा 10 दिनमा लगाउन लायक हुने गर्दछ। यिनै जमरा उम्रने दिनहरूलाई नवरात्र भनेर 9 देवीहरूको पूजा गर्ने प्रचलन रहेको छ र ती 9 देवीका छुट्टा छुट्टै कथाहरू पनि मैले यसअघि प्रस्तुत गरिसकेको छु। यी थिए दशैं किन मनाइन्छ भन्ने बारेका विभिन्न किंवदन्तीहरूको चर्चा। यी कथा माग गर्नुहुने अमृत राईलाई धेरै धेरै धन्यवादको साथसाथै भर्खर तीज सकिएको समयमा आउन लागेको दशैंको पनि तपाईलाई धेरै धेरै शुभकामना छ। तपाईको शुभकामना र यी बारेमा तपाईको धारणा कमेन्टमा लेख्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।